नमस्कार, कार्यक्रम स्वास्थ्य सवालमा यहाँहरूलाई स्वागत छ। म प्रदीप पन्त। दर्शक पनि कार्यक्रम स्वास्थ्य सवालमा विशेष गरी हामी विभिन्न क्षेत्रमा कार्यरत विभिन्न चिकित्सक अथवा स्वास्थ्य क्षेत्रमा कार्यरत विशेषज्ञहरूको अन्तर्वार्ता अथवा उहाँहरूको भनाइ राख्ने गर्दछौँ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत डाक्टर अरुण उप्रेती। उहाँ हाड जोर्नी तथा नशारोग विशेषज्ञ पनि हुनुहुन्छ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
जस्तो डाक्टर साहब, यहाँ अहिले सुरु गरौँ, यहाँको व्यावसायिक यात्रा र विशेषज्ञताको अनुभवको बारेमा थोरै त्यहीँबाट सुरु गरौँ।
मैले एमबिबिएस चाहिँ किस्ट मेडिकल कलेजबाट गरेँ। त्यति बेला शिक्षा मन्त्रालयले छात्रवृत्ति दिन्थ्यो। त्यसपछि म 2 वर्ष चरीकोटमा काम गरेँ। भूकम्पको बेलामा एकदमै नराम्रो अवस्थामा थियो चरीकोट त्यति बेला। त्यति बेला 2 वर्ष त्यहाँ काम गरेँ र कोभिडको समयमा पनि म त्यहीँ नै थिएँ। त्यसपछि मैले यो रेजिडेन्सी भन्छौँ हामी, त्यो चाहिँ टिचिङ अस्पतालबाट गरेँ र अहिले त्यसको छात्रवृत्ति करारको लागि म कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा लेक्चररको रूपमा तथा एमबिबिएस कोअर्डिनेटरको रूपमा कार्यरत छु।
जस्तो अहिले नेपाल चिकित्सक सङ्घको निर्वाचन हुँदैछ, यहाँको उम्मेदवारी किन र कुन पदको लागि चाहिँ यहाँले उम्मेदवारी दिनुभएको छ?
म टिम मङ्गलबाट एक्जिक्युटिभ मेम्बरको क्यान्डिडेटमा उठेको छु। लामो समयदेखि चिकित्सा क्षेत्रमा चाहिँ यो नेपाल मेडिकल एसोसिएसन चाहिँ एउटै खेमाका चिकित्सकहरूले चलाइरहनु भएको छ र एक किसिमले अत्यन्तै राजनीतिक पोलिटिसाइजेसन भएको छ त्यो संस्थाको र त्यसलाई परिवर्तन गर्नुपर्छ र त्यस्तो संस्थाहरू चाहिँ चिकित्सकहरूले नै सञ्चालन गर्नुपर्छ, जो चाहिँ एकदम प्रोफेसनली डक्टरकै रूपमा काम गर्छन्, तिनीहरूले चलाउनुपर्छ भनेर मैले चाहिँ यसमा उम्मेदवारी दिएको।
जस्तो अहिले प्रधानमन्त्रीज्यूले चाहिँ जो अब विद्यार्थी, चिकित्सक, शिक्षक लगायत निजामती कर्मचारीको यो सङ्गठनहरू राजनीति हटाउने भन्ने जो कुरा छ, यहाँको चाहिँ के धारणा छ? अब त्यही बिचमा यहाँले निर्वाचन पनि गर्दै हुनुहुन्छ।
सङ्गठित हुने अधिकार सबै नागरिकको हुन्छ, तर कोही सङ्गठित भएर अपराधिक गतिविधिमा संलग्न छन् भने तिनीहरूलाई कारवाही गर्नुपर्छ र राज्यले अपराधिक गतिविधि गर्ने सङ्गठनहरू हटाउँछु भन्दाखेरि नागरिकको सङ्गठित हुने अधिकार चाहिँ कुण्ठित पार्नु हुँदैन। त्यसैले नागरिकहरूलाई सङ्गठित हुने अधिकार चाहिँ दिनुपर्छ, तर त्यही सङ्गठनको आडमा कसैले अपराधिक गतिविधि गर्छन् भने त्यस्तोलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ।
जस्तो यहाँहरूको टिमको चाहिँ मुख्य उद्देश्य र भिजन चाहिँ के छ?
टिम मङ्गल भनेर भन्छौँ हामीले। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका पूर्व भिसी मङ्गल रावलको नेतृत्वमा यो टिम बनेको छ। हाम्रो यसको मूल मन्त्र चाहिँ स्ट्रङ्गर टुगेदर भनेर भन्छौँ कि अहिले जस्तो नेपालमा चाहिँ अहिले करिब 40,000 चिकित्सकहरू हुनुहुन्छ, तर त्यो नेपाल मेडिकल एसोसिएसन जसले सम्पूर्ण चिकित्सकहरूको रिप्रेजेन्टेसन गर्छु भन्छ नि, त्यसमा जम्मा 17,000 जना चिकित्सक हुनुहुन्छ। भोट हाल्ने बेलामा 8,000 जनाले मात्र भोट हाल्नुहुन्छ। त्यसलाई हामी के चाहन्छौँ भन्दाखेरि सक्दो धेरै चिकित्सकहरूलाई चाहिँ यो सङ्गठनमा आबद्ध गरौँ भन्ने चाहन्छौँ। अब त्यसको लागि हामी दुई चारवटा कामहरू पनि गर्दैछौँ। जस्तो अहिले चाहिँ मेम्बरसिप फिस अलिकति महँगो छ, त्यसलाई हामी निकै सस्तो गरेर सबैजना चिकित्सकहरूलाई चाहिँ यसमा भोटिङ राइट सहितको मेम्बरसिप डिस्ट्रिब्युट गर्छौँ। अब त्योभन्दा बाहेक चाहिँ यसमा पनि अहिले त अब युवाको समय छ, यसमा चाहिँ जस्तो म मेम्बर उठ्नको लागि मैले कम्तीमा मेम्बरसिप हुनको लागि 4 वर्ष र त्योभन्दा माथितिर एक्जिक्युटिभ पोस्ट जस्तो प्रेसिडेन्ट भन्छु त्यसको लागि 7 वर्ष चाहिन्छ। र अहिले नेपाल कस्तो अवस्थामा नेपाल मेडिकल एसोसिएसन छ भन्दाखेरि नेपालका प्रधानमन्त्री चाहिँ 36 वर्षमा हुन पाउने, तर यो 4 वर्ष र 7 वर्षको प्रावधानले गर्दाखेरि नेपाल मेडिकल एसोसिएसन लिड गर्नको लागि चाहिँ कम्तीमा 40 वर्ष हुनुपर्ने खालको अवस्था छ। यसलाई पनि हामी हटाइदिन्छौँ। सो यसरी धेरैभन्दा धेरै चिकित्सकहरूलाई यो ब्यारियर्सहरू हटाएर अनि फाइनेन्सियल जुन ब्यारियर छ त्यसलाई पनि कम गरेर धेरैलाई यसमा लिएर आएर र त्यो सबै चिकित्सकहरूको स्ट्रेन्थ युज गरेर यो सङ्गठनलाई बलियो बनाउन चाहन्छ। त्यसलाई नै हामीले स्ट्रङ्गर टुगेदर भनेर भनेका छौँ।
जस्तो अहिले नेपालमा चिकित्सकहरूले भोगिरहेको समस्याको कुरा गर्दाखेरि के कस्ता समस्याहरू चाहिँ उहाँहरूले भोगिरहनु भएको छ?
चिकित्सकका दुईवटा मुख्य समस्या छन्। पहिला हामी तिनवटा भन्थ्यौँ, 3S भनेर भन्थ्यौँ कि सेफ्टी, सिक्युरिटी र स्पेसलाइजेसन भनेर भन्थ्यौँ। स्पेसलाइजेसन भनेको चाहिँ पहिला एमबिबिएस पछि नेपालमा पिजी गर्ने डिग्रीहरू चाहिँ एकदम कम कम थिए, जस्तो विशेषज्ञ पढ्ने कुरा चाहिँ त्यो चाहिँ अहिले धेरै हदसम्म सल्भ भएको छ। तर दुईवटा सेक्युरिटी र स्यालेरीको इस्यु चाहिँ एकदमै ठुलो इस्यु हो। हिजो पनि तपाईँले थाहा पाउनुभयो होला, भेरी अस्पतालमा डक्टरको हामी खुट्टा काटिदिन्छौँ भनेर केही उच्छृङ्खल व्यक्तिहरूले भन्नुभयो। सामाजिक सञ्जालभरि हो ठिक हो, काटिदिनुपर्छ, मारिदिनुपर्छ भन्ने खालके कुराहरू आए। यस्ता घटनाहरू चाहिँ देशभरि घटिरहेका छन् र यसमा राज्यको रेस्पोन्स चाहिँ त्यति धेरै राम्रो भएको छैन। अर्को भनेको नेपालका चिकित्सकहरू एकदम धेरै पैसा खर्च गरेर अध्ययन गर्छन्। जस्तो हामीले एउटा अध्ययन समिति पनि बनाएका थियौँ, जसअनुसार अध्ययन गर्दाखेरि स्वास्थ्य क्षेत्रको 3 गुणादेखि 10 गुणा धेरै हामी फिस तिर्छौँ, झन्डै झन्डै 2 गुणा बढ्ता टाइम स्पेन्ड गर्छौँ पढ्नको लागि, तर स्यालेरी भन्ने त्यति धेरै डिफ्रेन्स छैन। जस्तो चिकित्सकलाई 8औँ तहमा स्टार्ट गरिन्छ, अरूलाई 7औँ तहमा स्टार्ट गरिन्छ र डिफ्रेन्स भनेको 2-3 हजारको मात्र डिफ्रेन्स छ। त्यसले एकदमै न्यून तलबमा, एकदम न्यून सुविधामा चिकित्सकहरू काम गरिरहेका छन्।
त्यो कारणले गर्दाखेरि धेरैजना चिकित्सकहरू बाहिर पनि गइरहेका छन्। र अर्को एउटा समस्या भनेको एकदम राम्रो खालके अस्पतालहरू पनि नेपालमा छैन। जस्तो हामी भारतमा हेर्छौँ एम्स जस्तो संस्था, त्यस्तो विशेषकृत संस्था जहाँ चाहिँ चिकित्सकले आफ्नो स्किल पनि युज गर्न सकोस्, आफूलाई राम्रो पनि बनाउन सकोस् र नागरिकहरूलाई एकदम राम्रो सुविधा पनि दिन सकोस्, त्यस्तो संस्था छैन कि। हामीले त्यो संस्था हेर्ने भनेको के हेर्नु त टिचिङ हस्पिटल छ, अर्को वीर हस्पिटलहरू छ, त्यहाँनिर हामीले बिरामीको चाप यति धेरै छ कि आफूलाई इम्प्रुभ गर्नलाई, आफ्नो करियर बनाउनलाई सोच्नलाई त्यहाँका डक्टरले टाइमै पाउँदैन। ती तिनवटा कुरा चाहिँ डक्टरहरूका मुख्य समस्याहरू हुन्।
जस्तो यहाँ निर्वाचित भए पश्चात चिकित्सकहरूको सुरक्षाको लागि चाहिँ के कस्तो ठोस कदमहरू चाल्नुहुन्छ त?
ए सुरक्षा अहिले एकदम ठुलो प्रब्लमहरू हो। म विगत 10 वर्षदेखि चिकित्सक तथा अन्य स्वास्थ्यकर्मीको सुरक्षाको लागि कार्यरत रहेको छु। 2 वर्ष अगाडि हामीले स्वास्थ्यकर्मीको लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समिति भनेर आवासीय चिकित्सक हुँदाखेरि एउटा आन्दोलन पनि गरेका थियौँ, जसमा चाहिँ नेपाल सरकार र हामी बिच एउटा सम्झौता भएको थियो। त्यो सम्झौतामा दुई तिनवटा कुराहरू थिए। एउटा भनेको किन हिंसा हुँदो रहेछ भनेर अध्ययन गर्ने। भगवान कोइराला सरको नेतृत्वमा अहिले पनि त्यो अध्ययन जारी छ। त्यसले हामीलाई चाहिँ के के कारणले गर्दाखेरि स्वास्थ्य संस्थामा हिंसा हुँदो रहेछ भन्ने बारे अलिकति ठोस आइडिया दिन्छ। दोस्रो भनेको यो ऐन संशोधन गर्ने भन्थ्यो। स्वास्थ्यकर्मीको सुरक्षा सम्बन्धी अहिले एउटा ऐन छ। हामीले लामो समयदेखि एउटा कुरा मागिरहेछौँ कि यो सरकारसँग स्वास्थ्य संस्था तथा स्वास्थ्यकर्मीमा हुने हिंसा चाहिँ नन बेलेबल अफेन्स हुनुपर्छ, अलिकति ठुलो किसिमको अफेन्स हुनुपर्छ, अनि बल्ल मान्छेले डराएर यो अफेन्सहरू गर्दैन भनेर। अनि त्यसको लागि चाहिँ ऐन संशोधन गरेर स्वास्थ्यकर्मी चिकित्सकहरूमाथि हातपात भयो भने चाहिँ कम्तीमा 3 वर्षसम्म जेल हुने सजाय हुनुपर्छ भनेर हामीले भनेका थियौँ। त्यो कुरा हामीसँग त्यति बेला नारायण काजीजी चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले एग्री गरेर सम्झौता पनि गर्नुभयो। अनि त्यो ऐन संशोधन प्रक्रियामा छ, तर त्यसको बिचमै जेनजी आन्दोलन पनि भयो, त्यो कारणले गर्दा त्यो हल्ट भयो। त्यो परिवर्तन गर्नको लागि पनि हामीले पुस गर्नुपर्छ। त्योभन्दा बाहेक अर्को एउटा कुरा चाहिँ हामीले अहिले एउटा जेरो टलरेन्स पोलिसी भनेर बनाएका छौँ। जस्तो स्वास्थ्य संस्थामा अहिले कुनै किसिमको घटना भयो भने के गर्ने भन्ने कुरा थाहा नै छैन। ऐन बनाइयो, ऐनमा नियमावली बनाइयो, तर त्यो कार्यान्वयन कसरी गर्ने भन्ने बारे चाहिँ गभर्मेन्टले केही पनि काम गरेको छैन। र त्यो कार्यविधि चाहिँ जेरो टलरेन्स पोलिसी हो, जसमा चाहिँ के भनिएको छ भन्दाखेरि कुनै पनि स्वास्थ्य संस्थामा कुनै पनि किसिमको हिंसा भयो, चाहे त्यो भर्बल होस् फिजिकल होस्, त्यसलाई सेटलमेन्ट गराउन पाइँदैन। अब यो कुरा त्यो कार्यविधिले मात्र भनेको होइन, ऐनमा पहिल्यै छ कि। जस्तो हाम्रो स्वास्थ्य कर्मीको सुरक्षा सम्बन्धी ऐनमा चाहिँ स्वास्थ्य कर्मीलाई गाली गलोज गरियो भने त्यो चाहिँ एक किसिमको कसुर हो। तर यो कसुर, यस्तो कसुर पनि मुलुकी फौजदारी संहिताको कार्यविधि 1 सेड्युल 1 क्राइम हो भनेर लेखेको छ। र सेड्युल 1 क्राइम्सहरू भनेको कस्तो भन्दाखेरि कुनै पनि किसिमको मिलापत्र गराउन पाइँदैन, न्यायिक निर्क्योलै हुनुपर्छ, कि त सिडिओ अफिसबाट कि त कोर्टबाट। त्यसैले सेटलमेन्टमा चाहिँ अस्पताल नजाने भन्ने कुरा लेखिएको छ। अर्को भनेको यो सेटलमेन्टमा नगएपछि त मुद्दा मामिलामा जानु पर्यो। त्यो मुद्दा मामिला चिकित्सक आफैले गर्दाखेरि चाहिँ एकदम डरको माहौल हुन्छ क्या। जस्तो म जुम्लामा काम गरिरहेको छु, जुम्लाको कोहीले असल्ट गर्नुभयो, त्यो असल्ट गर्दाखेरि उसको विरुद्धमा म मुद्दा लड्नु पऱ्यो, पर्सनली मुद्दा लड्नु पऱ्यो भने मैले पर्सनल रिसिभी लिएको जस्तो हुन्छ। हस्पिटल एडमिनिस्ट्रेसनलाई पनि त्यही गाह्रो हुन्छ। तर यो मुद्दा मामिला लड्नै पर्छ, त्यो लड्ने व्यवस्था चाहिँ सरकारले त्यो इन्स्टिट्युट मार्फत आफै नै गर्छ भनेर लेखेकै एउटा कागज भयो भने चाहिँ त्यसपछि संस्थाहरू बाध्य हुन्छन् मुद्दा लड्नलाई र कोही मान्छेलाई चाहिँ व्यक्तिगत रूपमा यो गरेको होइन भन्ने कुरा क्लियर हुन्छ। त्यसै त्यस्तो खालको व्यवस्था भएको एउटा कार्यविधि पनि बनाएका छौँ, जुन चाहिँ अहिले स्वास्थ्य मन्त्रालयको टेबलमा बसिरहेको छ, पास भएको छैन। त्यो फेरि हामीले अब यो कुरा गर्दाखेरि चाहिँ प्युनिटिभ कुरा मात्र गऱ्यौँ, पनिस गर्ने कुरा मात्र गऱ्यौँ, त्यसमा फोकस चाहिँ प्रिभेन्सनमा छ कि। जस्तो अस्पतालमा हिंसा कहाँ कहाँ हुनसक्छ भनेर अस्पतालले एक्टिभली आफै आइडेन्टिफाई गर्ने, डक्टर पेसेन्टको रिलेसनसिप इम्प्रुभ गर्ने काम गर्ने। अर्को भनेको बिरामी पक्षहरूलाई पनि आफ्नो कति चित्त दुखिरहेको हुन्छ उपचार गर्दाखेरि। हाम्रो अब वीर अस्पताल हेर्नु, तपाईँ म जो गयो भने पनि त्यहाँ हाम्रो कम्प्लेन हुन्छ कि, किनभने त्यो धान्नै नसकिने कुरा छ। हाम्रो भूपेन्द्रजीले भन्नुभएको थियो 5 लिटरको भाँडामा 5 लिटरै अट्ने हो, त्यहाँ त 50 लिटर खनाइराखिएको छ। कम्प्लेन हुन्छ, त्यो कम्प्लेन गर्ने ठाउँ पनि छैन कि। त्यसले ग्रिभेन्स अफिसर्सहरू राख्ने, ग्रिभेन्स अफिसर्सहरूले राम्रोसित एड्रेस गर्ने, यी लगायतका कुराहरू राखिएको छन् त्यो जेरो टलरेन्स पोलिसीमा। अब यस्ता खालके कामहरू चाहिँ हामी गर्छौँ। त्यो ऐन संशोधनलाई एडभोकेसीको काम गर्नु पर्यो, यो उसको लागि कार्यविधिको लागि पनि एडभोकेसीको काम गर्नु पऱ्यो। एडभोकेसीको काम त गर्छौँ गर्छौँ, सँगसँगै पेसेन्ट सेफ्टीको लागि एनएमए आफैले नेपालभरिका डक्टरहरूलाई ट्रेनिङ पनि प्रोभाइड गर्छौँ एनएमसीसँग मिलेर। त्यो चाहिँ हामीले आफै गर्न सक्ने कुरा भयो। फेरि
जस्तो अहिले यहाँ अब कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि कार्यरत हुनुहुन्छ जुम्लामा, विशेष गरी अहिले दुर्गम क्षेत्रमा अथवा भनौँ ग्रामीण क्षेत्रमा चाहिँ चिकित्सकहरूको कमी, जान नमान्ने भन्ने कुरो पनि आएको छ। यसलाई चाहिँ कसरी सम्बोधन हुन्छ अब यहाँको टिमबाट चाहिँ?
जुलियन हार्टले 1971मा एउटा थ्योरी दिनुभएको थियो कि इन्भर्स केयर ल भनेर भन्छौँ हामी त्यसलाई चाहिँ। इन्भर्स केयर ल भनेको चाहिँ के हो भन्दाखेरि जब जब मेडिसिन चाहिँ मार्केट फोर्सेसले कन्ट्रोल गर्छ, जस्तो जहाँ पैसा छन् त्यहीँ डक्टर छन् कि अहिले होइन, अब जहाँ पैसा छैन त्यहाँ डक्टर पुग्दैन। यही कुरा हो, गभर्मेन्टले पैसा धेरै इन्भेस्ट गर्नु पर्यो र सकेसम्म यो हेल्थ केयरलाई चाहिँ मार्केट फोर्सेसले मात्र ड्राइभ गर्नु भएन। सो कोही मान्छे बिरामी हुन्छ भने उसको वेलबिङको, उसलाई चाहिँ प्रोटेक्ट गर्ने जिम्मा चाहिँ सरकारको पनि हो कि। हाम्रो यो संविधानमा पनि लेखेका छौँ, बालेनजीको जुन अहिलेको सरकार छ उसले पनि यसलाई प्रायोरिटीमा राखेको छ, तर एक्चुअलमा इम्प्लिमेन्ट भइरहेको छैन। कोही मान्छे एक्सिडेन्ट भएर अस्पतालमा आयो, उसको इमर्जेन्सी ट्रिटमेन्ट अस्पतालले नै गर्नुपर्छ जसरी पनि भनेर भनिएको छ, तर अस्पतालसँग रिसोर्सेसै छैन, पैसै छैन, कसरी खर्च गर्ने? गभर्मेन्टले त ल इमर्जेन्सी ट्रिटमेन्टको लागि तपाईँलाई हामीले यति पैसा छुट्याइदिएका छौँ, कोही मान्छे छैन भने यसरी गरिदिनु होला भनेर भनिदिनु पऱ्यो। अब अर्को भनेको डक्टरहरू जुन पुगेका छैनन्, कालीकोट जिल्लामा मैले आफ्नो जीवनमा देखेको सबैभन्दा धेरै एक्सिडेन्ट त्यही हुन्छ। म आफै पनि कालीकोट जाँदाखेरि भिरबाट खसेको, यहाँ अझ पनि खतै छ, यता यता खतै छ, त्यहाँनिरबाट लडेको, यति धेरै एक्सिडेन्ट हुन्छ। तर त्यहाँ अहिलेसम्म एकजना पनि अर्थोपेडिक सर्जन चाहिँ हुनुहुन्न। त्यहाँ एकजना अर्थोपेडिक सर्जन हुनुभयो भने दिनको 5 लाख जस्तो बिरामीको पैसा सेभ हुन्छ। अब त्यसको लागि गभर्मेन्टले चाहिँ केही लाख रुपियाँ पैसा त्यो डक्टरलाई दिने गरी त्यहाँ पनि राखिदिनुपर्छ। र गभर्मेन्टले जबसम्म यो सब्सिडी दिँदैन नि हेल्थ केयरमा, तबसम्म चाहिँ दुर्गममा डक्टर पुग्दैन। अब यो सधैँ जबसम्म मार्केट फोर्सेसले हेल्थ केयरलाई रेगुलेट गर्छ त्यति बेलासम्म चाहिँ दुर्गम ठाउँमा हेल्थ केयर पुग्दैन, जहाँ चाहिँ सबैभन्दा धेरै आवश्यक छ कि। जस्तो हामी यहाँ काठमाडौँमा क्रोनिक डिजिजबाट सफर गर्छौँ होइन, त्यो हाम्रो हेल्थ केयरसँग रिलेटेड कुराहरू भयो। त्यहाँ त कस्तो इन्फेक्सियस डिजिजहरू, डाइरिया लागिरहेको हुन्छ मान्छेलाई, एकदम साधारण, डक्टरहरू छैन, भिरबाट खसेर हातखुट्टा भाँचिरहेको हुन्छ, डक्टर छैन। जहाँ सबैभन्दा धेरै हेल्थ केयर चाहिन्छ, बेसिक हेल्थ केयर, त्यहाँ चाहिँ पुग्न सकेको छैन कि। अब यसको लागि गभर्मेन्टले आफ्नो इन्भेस्टमेन्ट बढाउने नै हो र आउट अफ पकेट एक्सपेन्सेस जुन चाहिँ मैले गोजीबाट गर्ने खर्च उपचारको लागि त्यो चाहिँ घटाउने हो, त्यो गऱ्यो भने बल्ल सकिन्छ।
जस्तो चिकित्सकहरूको तलब, सेवा सुविधा अनि शर्तहरूको कुरा गर्दाखेरि यहाँहरू निर्वाचित भए पश्चात चाहिँ के गर्नुहुन्छ त? अब पहल सरकारसँग के छ योजना?
टिम मङ्गल चाहिँ यो स्यालेरी बढाउने एक्सपिरियन्स भएको टिम हो। पहिला पनि हामीले धेरै ठाउँमा स्यालेरीहरू बढाएका छौँ। अहिले भर्खर तपाईँसँग कुरा गर्दा गर्दै मलाई एउटा गाडी कम्पनीबाट फोन आएको थियो कि गाडी किन्नु छ, यति लाखको छ भनेर। मैले उहाँलाई के भनेँ भन्दाखेरि मेरो अर्को 20 वर्षसम्म पनि त्यति पैसा खर्च गर्ने हैसियत चाहिँ हुँदैन भनेर उहाँलाई बताउनु पऱ्यो। नेपालमा डक्टरहरू एकदमै न्यून स्यालेरीमा काम गरिरहेछन्, हेर्नु, एकदम धेरै एक्सप्लोइटेड भएर न्यून स्यालेरीमा काम गरिरहेछन्। सो कस्तो छ भन्दाखेरि म 9 to 5 काम गर्छु, त्यसपछि म राति पनि अनकल बस्छु क्या, केही भयो भने फोन गऱ्यो भने म आएर बिरामी हेर्नुपर्छ। र त्यसरी काम गरे बापत हामीलाई कि त पैसै दिन्न कि त अत्यन्तै न्यून पैसा दिन्छ। सो टिचिङ अस्पतालमा जो डक्टरहरू राति राति बसेर फोनमा कुरा गर्नुहुन्छ, एकदम इमर्जेन्सी भयो भने आएर अपरेसन गर्नुहुन्छ नि, उहाँहरूलाई एक्स्ट्रा पैसै दिँदैन कि, यतिकै काम गराइरहेछ। यस्तो खालको अवस्था छ। अब यो स्यालेरी बढाउनको लागि चाहिँ टङ्क बाह्रकोटी सरको एउटा रिपोर्ट छ। अस्ति अघि मैले जुन आन्दोलनको कुरा गरेँ, त्यो आन्दोलनको एउटा सहमति चाहिँ के पनि थियो भन्दाखेरि स्वास्थ्यकर्मी तथा अन्य चिकित्सकहरूको स्यालेरी कसरी इन्क्रिज गर्न सकिन्छ भनेर स्टडी गरिएको थियो। अब त्यो इन्क्रिज गर्नको लागि चाहिँ जस्तो हजार अलाउन्सहरू दिन सक्छ, चिकित्सकहरू भनेको सधैँ अध्ययन गर्ने हुन्, त्यसले अध्ययन अलाउन्सहरू दिन सकिन्छ। अर्को एउटा डरलाग्दो कुरा भनेको चिकित्सकहरू नेपाल र इन्डियामा चाहिँ अन्य मान्छेहरूभन्दा कम बाँच्दा रहेछ। कति भन्दाखेरि 10 वर्ष कम आयु हुँदो रहेछ, किनभने एकदम स्ट्रेसफुल लाइफ छ। विदेशमा युरोपमा अमेरिकामा लामो छ, तर नेपाल, इन्डिया, पाकिस्तान जस्तो देशमा चाहिँ 10-10 वर्षसम्म कम रहेछ। अब यो भनेको हजार्ड हो कि, त्यसैले हजार्ड अलाउन्स पनि डक्टरलाई दिन सकिन्छ। यसरी चाहिँ स्यालेरी इन्क्रिज गर्न सकिन्छ भनेर भनिएको छ, जसमा मेडिकल अफिसरको स्यालेरी 1 लाख रुपियाँ, एमडी गरिसकेको स्यालेरी 1,50,000देखि 2 लाखसम्म र त्योभन्दा माथि 2 लाखभन्दा माथितिर स्यालेरी भनेर तोक्न सकिन्छ भनेर भनेको। योभन्दा पहिला पनि तपाईँहरूलाई थाहा होला डक्टरको स्यालेरी 5 लाख बनाउने भनेर आयो क्या। अब यसलाई चाहिँ म के भन्छु भन्दाखेरि एकैचोटि 5 लाख बनाउन सकिँदैन कि, गभर्मेन्टले पनि सक्दैन। प्र्याक्टिकल कुरा गर्नु पऱ्यो हामीले, डिजर्भ गर्नुहुन्छ होला कसैले होइन, तर प्र्याक्टिकल कुरा गर्दाखेरि हामीले 1देखि 2.5 लाखसम्म स्यालेरी बनाउन सक्छौँ। र यो अहिले पनि छ कि दुर्गमका कति डक्टरहरूलाई चाहिँ यसरी विभिन्न टाइपको दुर्गम भत्ता के भत्ता भनेर दिइराखिएको छ। तर यसरी डिस्क्रिमिनेट गर्नुको सट्टा एउटा इन ब्लकै यति पैसा हामी दिन सकिन्छ जस्तो लाग्छ र त्यसमा हामी काम गर्छौँ। अब यो सबै गर्ने तरिका चाहिँ टङ्क बाह्रकोटी रिपोर्टलाई हामी एउटा चिकित्सक ऐनमा परिवर्तन गर्न चाहन्छौँ। अब स्यालेरी यति भए पनि सायद धेरै 1 लाख रुपियाँ स्यालेरी भनेको अहिले डिफिकल्टै छ कि धेरैजनालाई, स्पेसली मिडल क्लास फ्यामिलीलाई एउटा घर बनाउनु पऱ्यो भने 1 लाख रुपियाँ स्यालेरीले 20औँ वर्षसम्म पनि पोसिबल छैन। त्यसैले यसको लागि चाहिँ चिकित्सक ऐन बनाउँछौँ, जसमा चाहिँ डक्टरहरूलाई सहुलियतपूर्ण ऋण दिने, जस्तो ब्याङ्कको कर्मचारीहरूलाई सरकारले दिइराखेको छ, त्यो दिने व्यवस्था गर्न सकिन्छ। हाम्रो क्लिनिक खोल्नको लागि अनि त्यसपछि अरू कुनै किसिमको व्यवसाय गर्नको लागि ऋण दिने। अनि यी प्रोग्रामहरू चाहिँ अहिलेको सरकारको प्लानमा पनि छ कि जस्तो मिडल क्लास फ्यामिलीको लागि, विवाहित मिडल क्लास न्युली म्यारिडको लागि कि सहुलियतपूर्ण ऋण दिने भन्ने किसिमको कुराहरू थियो क्यारे, त्यो हामी डक्टरमा पनि एक्सटेन्ड गर्न सक्छौँ जस्तो लाग्छ। र यसरी चाहिँ हामी डक्टरको स्यालेरीको कुरा चाहिँ एड्रेस गर्छौँ।
जस्तो अहिले सरकारी र निजी क्षेत्रमा कार्यरत चिकित्सकको कुरा गर्दाखेरि, अन्तरको कुरा गर्दाखेरि के कस्तो अन्तर चाहिँ देखिन्छ?
दुवै डक्टरहरूले एकदम धेरै दुःख पाइरहनु भएको छ, सरकारीमा पनि अनि त्यसपछि प्राइभेटमा पनि काम गर्ने डक्टरहरूले एकदमै धेरै दुःख पाइरहनु भएको छ। एकदम न्यू कमर नयाँ डक्टर जो आइरहनु भएको छ उहाँहरू चाहिँ सरकारी क्षेत्रमा छिर्नै सकिरहनु भएको छैन, किनभने सरकारले 30औं वर्षदेखि चाहिँ हाम्रो दरबन्दी स्टार्ट गरेको छैन, यो दरबन्दी नयाँ खोलेको छैन। अनि निजीमा काम गर्दाखेरि चाहिँ कुनै पनि लेबर राइट्स बिना डक्टरहरू काम गरिरहेछन्। म तपाईँलाई भनौँ, जस्तो हाम्रो श्रम ऐनले के भन्छ भन्दाखेरि सम्पूर्ण डक्टरहरू चाहिँ कन्ट्र्याक्ट पाएर काम गर्नुपर्छ भनेर भनिन्छ। तर हामीले गरेको अध्ययनमा 30 देखि 40% डक्टरहरू चाहिँ कुनै पनि कन्ट्र्याक्ट बिना अस्पतालमा काम गरिरहनु भएको छ। अनि काम पनि कस्तो गरिरहनु भएको छ, एउटा नाइटको यति रुपियाँ भनेर काम गरिरहनु भएको छ। अब यो भनेको कस्तो काम भन्दाखेरि जस्तो मेरो घर पेन्ट गरिदिनुहोस्, मेरो एउटा कोठा पेन्ट गरिदिनुहोस्, यसको चाहिँ हामी तपाईँलाई यति पैसा दिन्छौँ भन्ने किसिमको एकदम गिग वर्क, त्यो पनि भर्बल कन्ट्र्याक्टमा हुने खालको काम गरिरहनु भएको छ। त्यो कारणले गर्दाखेरि उहाँहरूले कुनै पनि किसिमको लेबर राइटले दिने प्रोटेक्सन, जस्तो अकुपेसनल हेजार्डको लागि हुने प्रोटेक्सन पाइरहनु भएको छैन, सञ्चय कोष पाइरहनु भएको छैन। यी समस्याहरू छन् प्राइभेटमा काम गर्ने डक्टरको। अनि प्राइभेटको अर्को एउटा ठुलो प्रब्लम चाहिँ के छ भन्दाखेरि जबको सेक्युरिटी छैन कि। जस्तो कन्ट्र्याक्टै होइन, आज 3-4 महिनासम्म काम गरिरहेछ, आफ्नो कोही मान्छे अर्कोलाई राख्नु पऱ्यो भने तुरन्त निकालिदिइ पनि राखेको छ। अब कन्ट्र्याक्ट नभइसकेपछि चाहिँ उहाँहरूले केही भन्न पनि सक्नुहुन्न। इभन कन्ट्र्याक्ट हुने डक्टरहरू पनि आफ्नो लिगल ब्याटल लड्ने क्यापासिटी नभएको कारणले गर्दाखेरि त्यो लड्न सकिरहनु भएको छैन। यी प्रब्लम्सहरू छन् र दुइटै डक्टरहरूको स्यालेरी चाहिँ एकदमै एकदमै न्यून छ। उहाँहरूले जति मेहनत गर्नुभएको छ, जति रिस्कको साथ काम गर्नुपर्छ, यो सबै जति त्यो स्किल हुनुपर्छ, यो सबै कुरा हेर्दाखेरि उहाँहरूको पेमेन्ट चाहिँ अत्यन्तै नै न्यून छ। अब यो इन्क्रिज नगरिकन सकिँदैन। बाहिर देशको कम्पेयर गऱ्यो भने, भारतकै कम्पेयर गर्ने हो भने भारतभन्दा हाम्रो 5 देखि 10 गुणा स्यालेरी कम छ। अब त्योभन्दा ठुलो देशको कुरा गऱ्यौँ भने त सयौँ गुणा स्यालेरी कम छ। अब यस्तोमा चाहिँ डक्टरहरूले राम्रो मनोबल लिएर काम गर्न सकिरहेका छैन।
जस्तो उपचार खर्च महँगो भयो भन्ने एकातिर कुरा छ, एकातिर डक्टरहरूको स्यालेरी अब नर्सहरूको स्यालेरी कम भयो भने यसलाई चाहिँ कसरी चाहिँ म्यानेज गर्न सकिन्छ यहाँको धारणामा चाहिँ?
एकदम धेरै प्रफिट ओरिएन्टेड इन्स्टिट्युट्सहरू खोलेका छन्। त्यो कारणले गर्दाखेरि एकातिर चाहिँ ट्रिटमेन्ट गर्नै सकिएन, एकदम महँगो भयो भनेर भनिराखिएको छ, अर्कोतिर चाहिँ डक्टरहरूले स्यालेरी पाइराख्नु भएको छैन। त्यसैले एउटा सर्टेन ग्रुपले चाहिँ केही धेरै पैसा लिइराखेको हो कि भन्ने आशंका पनि छ। अब यो कुरा ब्यालेन्स गर्नलाई त गभर्मेन्टले सायद स्टडी नै गर्नुपर्छ होला कि एउटा हस्पिटलले कति प्रफिट बनाइराखेको छ। हामीले स्वास्थ्य सेवामा त्यति धेरै प्रफिट लिन मिल्दैन नै भनिराखेका छौँ, त्यही पनि अत्याधिक धेरै प्रफिट चाहिँ बिजनेसम्यानहरूले लिने, तर एक्चुअल वर्कर्सहरूले पनि कम पेमेन्ट पाउने अनि यतातिर बिरामीहरूलाई पनि एकदम महँगो हुने खालको सिचुएसन हो कि यो चाहिँ म ठ्याक्क भन्न सक्दिनँ। यसको लागि चाहिँ एक्चुअल स्टडी नै गर्नुपर्छ र इन्स्टिट्युटहरूको प्रफिट कति छ, उनीहरूले ट्याक्स कति पे गरिरहेछन् भनेर हेर्नुपर्छ होला। र अर्को एउटा कुरा के पनि भन्दाखेरि स्वास्थ्य सेवा महँगै छ कि दुनियाँभरि नै महँगो छ, नेपालमा त अझ एकदम धेरै सस्तो हो। जस्तो सरकारी अस्पतालहरूमा जुन सर्भिसेस हामीले लिइरहेछौँ नि त्यो त त्यति सस्तोमा सर्भिस दिने संस्था सायद दुनियाँभरि नै केही कहीँ पनि छैनन् होला। नेपालमा किन सस्तो छ यो स्वास्थ्य सेवा भन्दा नि स्वास्थ्य कर्मीहरूलाई एक्सप्लोइट गरिरहेछ। दुनियाँभरिमा 12,000मा नर्सलाई काम कहीँ पनि लगाइँदैन। दुनियाँभरि कहीँ पनि ओभर टाइम काम गरिसकेको डक्टरलाई चाहिँ 1 रुपियाँ पैसा नदिने कहीँ पनि हुँदैन। त्यसै ल्याबको मान्छेहरू, हेल्पर मान्छे सबैलाई यति धेरै एक्सप्लोइट गरिएको छ। त्यो कारणले गर्दाखेरि हाम्रो स्वास्थ्य सर्भिस चाहिँ इनफ्याक्ट चिप छ। तर हामीलाई चाहिँ के लाग्छ, एकदम धेरै महँगो छ। अनि महँगो हुन्छ कि स्वास्थ्य सर्भिस, किनभने एकदम सेन्सिटिभ कुरा हामीले डिल गरेर आउँ। अब यो चाहिँ यसमा सस्तो बनाउनुको लागि गभर्मेन्टले सब्सिडाइज गर्नुपर्छ। गभर्मेन्टले आफू चाहिँ सब्सिडी दिँदैन, गभर्मेन्टले आफूले इम्प्लान्टमा पनि ट्याक्स लिन्छ, औषधिमा पनि ट्याक्स लिन्छ, सबै कुरामा ट्याक्स लिन्छ। अनि त्यसपछि हामीले प्राइभेट प्र्याक्टिस गर्दाखेरि त्यो प्राइभेट प्र्याक्टिसको पनि ट्याक्स लिन्छ। अनि आफू चाहिँ पैसा कमाइरहेछ गभर्मेन्टले, अनि महँगो भइरह्यो, एकदम धेरै पैसा लियो भने पनि भनेको छ। अहिले भर्खर तपाईँले हेर्नु पनि भयो होला, श्वेतपत्र पनि जारी भयो जसमा चाहिँ एक्सपेन्सिभ छ भनेर भन्नुभयो। हो, हाम्रो क्यापासिटी अफोर्ड गर्न सक्दैनौँ, हामी गरिब छौँ। अब हाम्रो पर क्यापिटा इन्कम $1,500 छ, त्यो मध्ये पनि सायद टप 10%ले एकदम धेरै त्यसको अर्न गर्नुहुन्छ। नर्मल मिडल क्लास अथवा लोवर मिडल क्लास फ्यामिलीको चाहिँ त्यति धेरै अर्निङ छैन। उहाँहरूले त्यो कारणले गर्दा अफोर्ड गर्न नसक्ने हो। अफोर्ड गर्न नसक्नु र महँगो हुनु भन्ने फरक कुरा हो कि महँगो चाहिँ सायद हामीले भारतसँग कम्पेयर गर्नुपर्छ होला, श्रीलङ्कासँग कम्पेयर गर्नुपर्छ होला, हामी जस्तै इकोनोमी भएको देशहरूसँग कम्पेयर गर्नुपर्छ होला र त्यससँग हाम्रो प्राइस कति छ हेर्नुपर्छ होला। त्यो हेऱ्यो भने सस्तै हुन्छ। त्यो पनि अस्पतालमा गएर पोइन्ट अफ केयरमा हेर्ने होइन कि इन्डियामा यति धेरै सब्सिडी दिएको छ गभर्मेन्टले, एकदम डर्ट चिप केयर उहाँहरूले पाइरहनु भएको छ, तर नेपाल गभर्मेन्टले त्यो सब्सिडी नै दिँदैन। अनि कसरी गर्ने, त्यो त सकिँदैन नि त। त्यसो जस्तो एउटा अपरेसन गर्नलाई सरकारको सब्सिडी कति छ त्यो सबै कुरा हेरेर नेपालमा कस्ट कति छ र बाहिर कस्ट कति छ भनेर कम्पेयर गर्नु पऱ्यो। मलाई लाग्दैन महँगो छ नेपालमा, सस्तै छ। तर जुन चार्ज धेरै भएर पैसा यता नकमाइरहेको चाहिँ कुनै एउटा मिडल म्यानले बढ्ता पैसा लिइरहेछ कि भनेर सायद स्टडी नै गर्नुपर्छ।
जस्तो नेपालमा चाहिँ स्वास्थ्य प्रणाली सुधार गर्नुको लागि चाहिँ चिकित्सक सङ्घले के कस्तो भूमिका चाल्नुपर्छ जस्तो देखिन्छ?
स्वास्थ्य सेवा भनेको एकदमै ठुलो फिल्ड छ होइन। जस्तो म र बिरामीको कुरा मात्र गर्छु, त्योभन्दा बाहेकका कुराहरू अरू प्रोफेसनका कुराहरू हुन्छन्, म्यानेजमेन्टका कुराहरू हुन्छन् होइन। जस्तो म र मेरो बिरामीको रिलेसनसिप पहिला सुरु त हामीले इम्प्रुभ गर्नुपर्छ। अहिले बिरामीले डक्टर्सहरूलाई त्यति धेरै ट्रस्ट नगरेको अवस्था छ। सोसियल मिडियामा हामीले देख्छौँ यिनीहरूले धेरै पैसा खाए, के गरे ते गरे भनेर भनिराखिएको छ। त्यो सँगसँगै अहिले एउटा ग्रुप पनि निस्किनु भएको छ, हामी चाहिँ बिरामीको एडभोकेट हौँ भनेर, कहिले उपभोक्ता मञ्च भनेर भनेको छ। उपभोक्ता मञ्चले एकदम राम्रो काम गरिरहेछ गर्न त। अनि त्यसपछि अरू किसिमका सानसाना ग्रुप्सहरू पनि निस्किरहनु भएको छ। तर बिरामीको सबभन्दा ठुलो एडभोकेट डक्टर हुनुपर्छ। जस्तो हामीले बिरामीको लागि एडभोकेट गर्ने भनेको मैले अघि तपाईँलाई इन्भर्स केयर लको बारेमा बताएँ, दुर्गमका बिरामीहरूको लागि गभर्मेन्टले इन्भेस्टमेन्ट बढाउनुपर्छदेखि लिएर हामीले बिरामीसँग कुरा गर्दाखेरि बेटर तरिकाले उहाँहरूसँग कुरा गर्नुपर्छदेखि लिएर इन्फर्म कन्सेन्टको कुराहरू अलिक मजासित उहाँहरूलाई एक्सप्लेन गर्नुपर्छदेखि लिएर यी कुराहरूमा हामीले काम गर्नुपर्छ, जसले चाहिँ बिरामी र हामी बिचको ट्रस्ट चाहिँ इम्प्रुभ होस्। र डक्टरहरू भनेको बिरामीको सबैभन्दा ठुलो एडभोकेट हुनुपर्छ। उनीहरूको हक संरक्षण गर्नु चाहिँ चिकित्सकहरूको प्रथम कार्य हो र त्यो कार्यमा हामी केही चुकिरहेछौँ जस्तो लाग्छ र त्यसलाई इम्प्रुभ गर्ने काम चाहिँ हामी गर्छौँ। अब त्यो गऱ्यौँ भने नेपालको स्वास्थ्य सेवा इम्प्रुभ हुन्छ। त्योभन्दा बाहेक पनि म्यानेजमेन्टका पोस्टहरूमा पनि चिकित्सकहरू पुग्नुहुन्छ र त्यतातिरको पाटो भनेको फरक पाटो हो। म चाहिँ एकदमै क्लिनिकल एस्पेक्टमा तपाईँलाई भने म र बिरामीको रिलेसनसिप इम्प्रुभ गर्ने काम चाहिँ चिकित्सक सङ्घले यो आफ्नै जिम्मेवारी हो। हामीले हाम्रो लडाइँ भनेको स्यालेरी बढाउने मात्र होइन, बिरामीको अधिकार संरक्षण गर्ने पनि हो भनेर लाग्नुपर्छ।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा चाहिँ यहाँको टिमलाई रोज्नुपर्ने, विशेष गरी मतदाताहरूले चाहिँ किन रोज्नुपर्ने भने छोटकरीमा।
टिम मङ्गल भनेको एकदम प्रोफेसनल डक्टर्सहरूको ग्रुप हो। हामीका सबै ब्याकग्राउन्डका सबै जियोग्राफीका डक्टर्सहरू छौँ र हामीले सधैँभरि डक्टरको हक अधिकारको लागि काम गरेका छौँ। जस्तो मैले लामो समयदेखि सुरक्षाको लागि काम गरेको छु। डक्टर मङ्गल कर्णालीको स्वास्थ्य विज्ञान प्रतिष्ठानको भिसी हुनुहुन्थ्यो। त्यहाँ जस्तो दुर्गम ठाउँमा नेपालको एउटा नमुना मेडिकल कलेज उहाँले स्थापना गर्नुभएको छ। त्यसले हाम्रा टिममा भएको सबैजनामा चिकित्सक र चिकित्सा क्षेत्रको लागि सिग्निफिकेन्ट कन्ट्रिब्युसन दिएको मेम्बर्सहरू हुनुहुन्छ र लामो समयदेखि पहिलाको चिकित्सक सङ्घ चाहिँ एउटै खेमामा रहिरहेको छ। यदि हामी यो चिकित्सक सङ्घमा आयौँ भने चाहिँ हामी यो चिकित्सक सङ्घलाई एउटा लिडरसिप सेन्ट्रिक अर्गनाइजेसन, चार पाँचजनाले अर्गनाइज गर्नुको सट्टा एउटा मेम्बर ड्रिभन अर्गनाइजेसन बनाउन चाहन्छौँ र त्यही गर्नको लागि सम्पूर्ण सबैजना चिकित्सकको एनएमए हो जस्तो अनुभव गराउनुको लागि हामीलाई साथीहरूले भोट गर्नुपर्छ।
हस्, व्यस्तताको बावजुद पनि यहाँले हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you, धेरै धन्यवाद मलाई अपर्च्युनिटी दिनुभयो यहाँ आउनलाई।
हस्त दर्शकवृन्द, कार्यक्रम स्वास्थ्य सवालको निर्धारित समय समाप्त भइसकेको छ। म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा चाहन्छौँ। नमस्कार।